मलाई धेरै बाँच्ने आशा छ। सबैलाई नमस्ते। मलाई जति हुनुहुन्छ हजुरले सहयोग गरिदिनु होला। 150 जति अक्षमता छ हजुरको त्यति दिनुहोला। मलाई धेरै बाँच्ने छ। सानो छोरो छ मेरो, त्यो छोरोलाई हुर्काउने भन्ने धेरै आशा छ। अनि मलाई सहयोग गरिदिनु होला सबैले है।
जहाँ चाहिँ उहाँहरू बसिरहनु भएको छ। यो जग्गा पनि सरकारी जग्गा रहेछ। यो घर पनि उहाँहरूले चाहिँ सरकारले बनाइदिएको घर रहेछ र एकदमै नाजुक नै छ उहाँहरूको अवस्था।
सरकारले दियो।
जति सक्दो यो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द नमस्कार, रोयल मिडिया नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। यति बेला श्रीनगरमा छौँ। श्रीनगरमा आइरहँदा यति बेला हाम्रो माझमा हुनुहुन्छ दुईजना दम्पति हुनुहुन्छ। खासमा यो भिडियो बनाउनुको मकसद के हो भनेपछि उहाँ चाहिँ लामो समयदेखि चाहिँ मृगौला पीडित हुनुहुँदो रहेछ र प्लस उहाँलाई चाहिँ क्यान्सर पनि रहेछ। त्यही विषयमा आज कुराकानी गर्दैछौँ र घरको आर्थिक अवस्था एकदमै नाजुक भइसकेपछि यति बेला हामीलाई फोन गरेर बोलाइसकेपछि दाङबाट सल्यानसम्म आइएको छ। केही सहयोग, आर्थिक सहयोग उठाउनको लागि चाहिँ हामीले यो भिडियो निर्माण गर्दैछौँ। दर्शक पनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गरिदिनु होला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै उहाँलाई उहाँको अन्तर्वार्तातर्फ लाग्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते, रमा नेपाली।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो सुरेश बादी।
भनेपछि अहिले हजुरको समस्या छ भनिसकेपछि हामी यहाँसम्म आयौँ। खासमा हजुरलाई भएको के हो खासमा?
मेरो एउटा किडनी छैन अनि पिसाब थैलीमा क्यान्सर छ।
पक्नुहोस् है, एकैछिन है, पक्नुहोस् है, खिचेर आउनु फोन एकछिन है, साइडमा राख्नु।
त्यसलाई उता लै, ए बाबु त्यसले हल्लाइदिन्छ कि उता तानिदेऊ त, तानिदेऊ त, हल्लाइदिन्छ कि बाबु, उता जा त।
बाबु उता जाऊ है, ल ल ल, अब उहाँहरूलाई देखाउनुहोस् है।
चुला के
खासमा हजुरलाई चाहिँ यो समस्या भएको कति समय भयो
अहिले भयो कति 7-8 वर्ष भयो।
है?
हजुर।
खासमा के के समस्या छ हजुरलाई भनिदिनु न।
मलाई मेरो एउटा किडनी छैन अनि पिसाब थैलीमा क्यान्सर छ। अनि औषधि गरिराखेको छ। अब ती 3 महिनामा बोलाइराख्नु भएको छ। अब ती 3 महिनामा जाने पैसा छैन।
हजुर।
अब कहाँबाट जाने हो र, पैसा भइहाल्छ त त्यो भरे सबै सकिए। अब यही लेबर काम गरेर हो खाने, लेबर काम गरिन खाने कि औषधि गर्न जाने हो, त्यति छ समस्या हाम्रो।
अनि उपचार पनि गर्दै गर्दाखेरि हुन्छ नि स्थानीय सरकारले अथवा कहीँबाट सहयोग उठेन हजुरहरूलाई?
उठ्या छ सहयोग। नगरपालिकाबाट 1 लाख रुपियाँ दिनुभयो हो। ल महिना महिनामा 5,000 दिने भनेर फेरि नगरपालिकाबाट कागज बनाएको छौँ।
ए भनेपछि सहयोग पनि आइरहेको रहेछ।
हजुर।
भनेपछि अहिले उहाँ सरले चाहिँ के काम गर्नुहुन्छ नि?
बोरा बोक्नुहुन्छ बजारमा।
भनेपछि घरको अवस्था पनि अलिकति गाह्रै छ।
हजुर।
घरमा कतिजना हुनुहुन्छ सबै फ्यामिली?
घरमा हामी चारजना ठुला, सानो 2जना बच्चा छौँ,
हजुर।
ए
6जना छौँ।
भनेपछि हजुरहरूले बिहे गरेको कति वर्षको उमेरमा बिहे गर्नुभयो कि?
म कति 22 वर्षको उमेरमा।
22 वर्षको उमेरमा बिहे गर्नुभयो है।
हजुर।
अनि अहिले बच्चा पनि रहेछ होइन? भनेपछि कति वर्षको उमेरमा चाहिँ बच्चा भयो हजुरहरूको?
यो त विवाह गरेको 26 वर्षपछि जन्मिया हो। मलाई यो रोग भएपछि एउटा किडनी थिएन अनि चितवन गयौँ। चितवन गएपछि पाठेघरमा क्यान्सर रहेछ अनि पिसाब थैलीमा क्यान्सर रहेछ।
हजुर।
त्यो मासु काटेपछि यो बच्चा भयो।
ए भनेपछि दर्शक पनि तपाईँले उहाँको कुरा सुनिसक्नुभयो। धेरै नै आर्थिक अवस्थाले चाहिँ उहाँलाई च्यापिसकेको छ। घरमा कमाउने पनि एकजना मात्रै हुनुहुन्छ, घरमा फ्यामिली धेरै हुनुहुँदो रहेछ। र तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ प्लिज भिडियो सेयर गरिदिनु होला र हजुरले चाहिँ सके जति आफूले चाहेको उहाँहरूलाई सक्दो रकम चाहिँ आफूले चाहिँ सहयोग गरिदिनु होला। यो स्क्रिनमा राखिएको नम्बर र यो एकाउन्ट नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफूले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छौँ हामी सबैले चाहिँ। अब किनकि अब यो पछिल्लो समयमा सहयोगहरू प्रायः कसैले गर्नु हुँदैन, तर सहयोग त गर्छन्, तर जसलाई चाहिँ मेन समस्या परेको हुन्छ त्यो मान्छेले सहयोग पाउँदैन, अन्य मान्छेले पाइरहन्छ सहयोग चाहिँ। यो समयमा यस्तो छ अहिले उहाँहरू यति पीडित हुनुहुन्छ पहिलेदेखि होइन, आर्थिक अवस्थाले पनि एकदमै नाजुक नै छ उहाँको। यो समस्या
यो पनि तपाईँको सरकारी जग्गामा बसिरहेछौँ हामी।
पर्नुहोस् है, फोन साइलेन्ट राख भनेको।
हामीसित
ल ठिक छ, नबोल्नु होला है।
अब त झन्
कोही नबोलिदियो त,
जहाँ चाहिँ उहाँहरू बसिरहनु भएको छ यो जग्गा पनि सरकारी जग्गा रहेछ। यो घर पनि उहाँहरूले चाहिँ सरकारले बनाइदिएको घर रहेछ र एकदमै नाजुक नै छ उहाँहरूको अवस्था।
सरकारले दियो
जति सक्दो यो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। भनेपछि अब डक्टरले चाहिँ के भन्नुभएको छ, अब कति जति खर्च लाग्छ अनि के गर्दाखेरि चाहिँ हजुरलाई ठिक हुन्छ भन्ने खालको कुराहरू गर्नुभएको छ, के भन्नुभएको छ डक्टरले?
अब ती 3 महिनाको बोलाउनु भएको छ, ती 3 महिनाको जाँदै मासु काट्दै आउँदै गर्ने हो। अब त्योभन्दा उपाय अरू केही पनि छैन।
हजुर,
अब कति लाग्छ अरे मासु काटेको पैसा त्यो पनि थाहा छैन मलाई।
मासु भन्नाले
मासु
पिसाब थैलीको मासु काट्छ।
ए पिसाब थैलीको मासु नै काट्ने भनेको छ है।
हजुर, काटिरहन्छ ती 3 महिनाका।
त्यो पिसाब थैली।
अहिले मृगौला चाहिँ हजुरको अहिले कतिवटा छ?
एउटा छँदै छैन, एउटालाई हल्का छोया छ भन्नुहुन्छ, अब त्यो पनि खै के भन्ने थाहा छैन।
भनेपछि ट्रान्सप्लान्ट गर्नुपर्छ भन्ने खालको कुरा गरेको छ कि जस्तो लाग्यो हो?
अब एउटा छ भने हल्का छोया छ, पछि बिचरा हुनुहुन्छ क्या।
त्यो पनि चेन्ज गर्नैपर्छ भने है।
हजुर,
ए भनेपछि यसको लागि त धेरै खर्च लाग्छ होइन?
धेरै खर्च लाग्छ। अब के गरी गर्ने, अब कमाउने एउटा हुनुहुन्छ, अब बोरा बोकेर काँतीबाट फेर्ने स्थिति होला न, पैसा नै छैन।
अनि सर हजुरले चाहिँ के गर्दै हुनुहुन्छ आजभोलि, कसरी चाहिँ आफ्नो घर जीविका चलाइरहनु भएको छ?
अब त्यही हो, लेबर काम गराउने हो। मैले अब गराउँछु लेबर सेबरलाई यताउता काम गराउँछु, अनि बोरा सोरा बोक्ने यताउता त्यही काम गराउँछु मैले, लेबरमा काम गराउँछु। अब आर्थिक भने त तपाईँको आर्थिक धेरै कमजोर छ, छँदै छैन, पैसै नै छैनन्।
हजुर,
भएको भरि 24-25 लाख रुपियाँ थियो। मैले योभन्दा पनि पहिला त्यो काठमाडौँमा गरेँ, हेर्नुहोस्, काठमाडौँमा पनि गरेर अनि फेरि चितवनमा गएँ। यसको त अपरेसन भन्नुहुन्छ भने अहिलेसम्म 8वटा अपरेसन भइसक्यो, 8वटा अपरेसन भयो।
आफै गर्छौँ।
अब आर्थिक कमजोरी भएको हुना यहाँ कहीँबाट आउने न जागिरी छैन, केही छैन, त्यही काम गरेर खाने हो, अरू केही छैन। यहाँ त्यत्रो पैसा खर्च भइसक्यो हेर्नुहोस्।
जस्तो कि अरू छोराहरू हुनुहुन्छ किन हजुरको हुनुहुन्छ होइन?
छोरा छ एउटा, छोरा एउटा सानसानो पसल पनि छ है, पसल पनि हजुर सानसानो माछाको पसल छ।
छोराहरूले के गर्नुहुन्छ नि? पढ्दै।
त्यो पसलमा त्यसले जे होस् माछा काट्छ छोराले, जेठो छोराले माछा काट्छ, त्यही हो।
भनेपछि अलिकति भए पनि जीविका चलाउनको लागि सजिलो भएको छ होइन?
अलिकति हजुर जीविका चलाउने भरि हुन्छ। हजुर हजुर त्यही हो।
भनेपछि अब उपचार गर्नको लागि चाहिँ असम्भव नै छ होइन?
हजुर हजुर।
आर्थिक अवस्था अलिकति नाजुक नै रहेछ हजुरहरूको। अलिकति अब अन्तिम क्षणमा छौँ, हजुरले के भन्न चाहनुहुन्छ दर्शकको लागि?
मलाई धेरै बाँच्ने आशा छ। सबैलाई नमस्ते। मलाई जति हुनुहुन्छ हजुरले सहयोग गरिदिनु होला, 150 जति अक्षमता छ हजुरको त्यति दिनुहोला, धेरै दिनुहोस् भन्न पनि सक्दैन। मलाई धेरै बाँच्ने छ, सानो छोरो छ मेरो, त्यो छोरोलाई हुर्काउने भन्ने धेरै आशा छ। अनि मलाई सहयोग गरिदिनु होला सबैले है।
दर्शकवृन्द, उहाँको कुराहरू सबै कुराहरू बुझिसक्नुभयो होला, उहाँहरूलाई चाहिँ कति समस्या छ भन्ने कुराहरू हजुरले बुझिसक्नुभयो। दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। 3 करोड नेपाली माझ पुर्याउनको निमित्त यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि हामी केही समयपछि उहाँलाई चाहिँ आर्थिक सहयोग जुटाएर हामी चाहिँ फेरि अर्को भिडियोमा उपस्थित हुने नै छौँ। तबसम्म बिदा लिन्छौँ। हस्त, धन्यवाद।